नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु।
अथ 89औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुरको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्मकर्ममा पालन गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नामका अत्यन्तै दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभी भए पनि मोहत्यागका आफ्ना सत्कर्मको पालन गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अत्यन्तै प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए। एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसो हुनाले बराबरमा बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भनी सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहान उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर भने, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भने। शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरेर अञ्जली जोडेर, गणनाथ, अरू त के वर माग्नु, पूर्वजन्ममा कमाएको हुनाले जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरिरहेका छौँ, सम्पत्ति कष्ट निवारण गरिदिनु होस् भनी बिन्ती चढाए। अनि सिद्धिविनायक भगवान्ले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखन्जेलमा मेरो मुखन्जेल जो देखाउला त्यो घरमा लगी तसलामा राखेर माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइजाला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिएँ, यति आफ्नो घर जाऊ। यति गणेशको वचन सुनि शिवभट्ट ब्राह्मण अनि सती ब्राह्मणले सिद्धिविनायकलाई दण्ड प्रणाम गरेर अनि विनायकको अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो। मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गए अनि उनका अगाडि एउटा लड्डु देखे। अनि त्यो दुवैमा पति पत्नीले त्यो नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला उघारेर हेर्दा सुनको लड्डु भइरहेको देखेर प्रसन्न भएर सुरक्षित गरेर राखे। उसैदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाए, सुख पाए, सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले हे सम्पत्ति पाएपछि एक दिन आफ्नी पार्वती आफ्नी श्रीमतीसित भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब एउटा जन्ममा धन धर्म गरेर नगरे अर्को जन्ममा फेरि दरिद्र भइन्छ, कष्ट पाउनेछ। अत्यन्त दान धर्म गरौँ भनी दुवै दिवपतिले गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसै दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति अझ झन् बढ्दै गयो। देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्नु? हाम्रो अब हामी अब वृद्ध हुन लाग्यौँ, हाम्रा सन्तान छैन, अत सम्पत्तिको रक्षा को गरिदिला? अत सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गर्नु भनी सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहान सिद्धि विनायकको सेवा गर्न लागे। दिनको निष्कपट सेवालाई विनायक प्रसन्न भएर दर्शन दिएर हे शिवभट्ट ब्राह्मण, यस्तो तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। यस्तो सुनि शिवभट्ट र सती ब्राह्मणले अञ्जली बाँधी जोडी बिन्ती गरे, हे गणनाथ, हजुरको कृपाले सम्पत्ति त पायौँ, तर अब सन्तान छैन, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। यति उनको यस्तो प्रार्थना सिद्धिविनायकले आज्ञा गर्नु, हे शिवभट्ट ब्राह्मण, आजका 7 दिन बिहान आई यसै गरी मेरो हो पूजा गर्नु। उसै बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिम्रो पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको यति आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मण दण्डवत प्रणाम गरी घर फर्के फिरे। उता विनयको पनि अन्तर्ध्यान हुनुभयो। यसै गरी 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री ले दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गर्न लाग्दा एउटा गाई आएर हेरिरहन। अनि शिवभट्टले त्यो विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्याइन्। शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हात थामा थापेर विनायकलाई दण्डवत प्रणाम गरेर सानन्द घर लिएर आएर अनि गोबर तसलाले राखी तसलाले छोपिदिए। 4 दिन भयो, त्यहाँ माथि तसला झिकेर हेर्दा कन्या उत्पन्न भइन्। कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी, सावित्रीको जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्तै हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन। अनि फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भएर शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान त पायौँ, तर त्यस बालिकालाई खुवाउन दुध छैन, दुध भएन। यति बिन्ती गर्न आएकोदेखि अब सती यति भनी सुन्यो र बालिकालाई दुध दिएँ जाऊ भनेर विनयको अन्तर दिनु भएर ती सतीले आफ्ना स्नान निचोरी हेर्दा दुध आयो। त्यस बालिकालाई खाना दिए बढाइन्। यस्तै सतीजे उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो। यस्तै गरी बालिका उत्पन्न हुनाले शिवभट्ट सतीलाई आनन्द भयो। त्यस दिन योग्य ब्राह्मणहरूको डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणको नाम हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम हो गोमा। यी बालिका भाग्यमानी रहेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबैलाई ब्राह्मणहरूलाई आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिन प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, तिमी गङ्गा स्नान गरेर हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाका निम्ति अक्षता केलाइ राखे भने अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गर्न भनेर हरिहरको पूजा गर्न भनी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो। देवराज डराई समस्त देवताको साथमा लिई कैलाशमा गई महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती ब्राह्मण नामकी ब्राह्मणी छन्, पतिव्रता छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरेको विनायक खुसी भएर असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, अब म अरू केही बिन्ती गर्दछु। शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएन भनी विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दर एउटी कन्या वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सोस्, हजुरको रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देव मेरो नारायण, म रक्षा गर्नेछु, अब अमरावतीको जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटामा मुकुट बनाई बायाँ हातमा त्रिशूल र दायाँ हातमा डमरुले भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगे। भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताका पूजाका लागि अक्षता केलाएर आएकी थिइन्। निकै बेरपछि, हे भिक्षु, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, म भिक्षा दिने, अरू त केही छैनन्, कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुरूप महादेवलाई दिइन्। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाले यति कुरा सुनि भिक्षुरूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताका पूजा गर्न केलाइराखेको अक्षता अक्षता दे यति भिक्षुरूप महादेवले वचन सुनि गोमाले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनेर महादेव रिसाएका महादेव, पापिष्ट ब्राह्मण, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अत तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा मातापिताको महाकष्ट गरी सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक अनेक किसिमका दुःख आइपरुन्। तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी भिक्षा नलिकन त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य सम्मादेव श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमहा श्राप प्राप्ति नाम एकविंशोऽध्यायः।
आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली।
ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेख जाड्यः वः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृह्णां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी दिव्यै नमः।